हामी एउटा समावेशी र व्यावसायिक रूपमा दक्ष व्यवसायीहरूको बिचमा एउटा टिम तयार गरेका छौँ, जुन टिम हामी सम्पूर्ण भेगी रूपमा पनि सम्पूर्ण उम्मेदवारहरूलाई हामीले चाहिँ त्यो टिममा समावेश गरेका छौँ। हामीभित्र रहेका विद्यमान कानुनी झमेलाहरूलाई समाधान गर्नको लागि नीतिगत कुराहरू राज्यसँग गएर ऐन र नियमहरूलाई परिमार्जन गरेर आगामी दिनमा ट्रेकिङ पेसा एउटा मर्यादित पेसाको रूपमा हामी विकास गर्ने क्रममा छौँ, जो चाहिँ हाम्रो कार्य समितिबाट सम्भव छ। किनभने हामीसँग विभिन्न सेक्टरमा रहेर काम गरेका साथीहरू अनुभवी टिम भएको कारणले हामी त्यो गर्न सक्छौँ। भ्याटमा देखिएको समस्या छ, टिम्समा देखिएको समस्या छ, यी यावत समस्याहरूको समाधानको लागि हाम्रो कार्य समिति चाहिँ तदारुकताका साथ काम गर्ने कुरामा चाहिँ हामी विशेष पहल गर्नेछौँ।
र अरू थोरै एजेन्डाको थोरै अहिले भन्नु एजेन्डाको बारेमा।
हाम्रो एजेन्डा चाहिँ तपाईँको यो ट्रेकिङ पेसा एउटा मर्यादित पेसा हो। यो हामी यो पेसालाई पुस्तान्तरण गर्न सक्छौँ र हाम्रो भविष्यको पिँढीले पनि यो पेसामा आएर काम गर्न सक्ने वातावरण सिर्जना गर्नको लागि मासिँदै गएका ट्रेकिङ ट्रायलहरूको संरक्षण गर्ने र राज्यसँग बसेर काम गर्दाखेरिमा राज्य ट्रेकिङ एजेन्सी र व्यवसायीको बिचमा समन्वयकारी भूमिका खेलेर तपाईँको चाहिँ यो ट्रेकिङ ट्रायलहरू बचाउनको लागि राज्यले चाहिँ राष्ट्रिय ट्रेकिङ ट्रायलको रूपमा घोषणा गर्नको लागि हामी राज्यसँग दबाब दिनेछौँ। हाम्रो कार्य समिति त्यसमा तल्लीन रहनेछ। त्यसै गरी हामीले जति पनि अहिले ट्रेकिङ ट्रायलमा देखेको भ्याटको समस्या छ, ट्याक्सको समस्या छ, जुन चाहिँ तपाईँको माउन्टेन चढ्न जाने क्लाइम्बरहरूले तिरेको रोयल्टीमा पनि ट्याक्सको कुरा छ, त्यो कुराहरू अव्यवहारिक छ भन्ने हामीलाई लागेको छ, त्यसको लागि पनि हामी काम गर्नेछौँ। त्यसै गरी हामीले जति पनि हाम्रा प्याकेजका प्रोग्रामहरू बेच्छौँ, त्यो प्याकेजका प्रोग्रामहरू 80% लगभग लगभग माउन्टेनमा खर्च हुने, तर त्यसको बिल बिजक नहुने कारणले गर्दाखेरिमा हामीमा देखिएको ट्याक्सको समस्या, त्यसको लागि पनि हामी राज्यसँग विशेष पहल गर्ने हाम्रो योजना छ। हामी विद्यालय स्तरमा नै ट्रेकिङ पेसालाई राज्यको पाठ्यक्रममा राख्नको लागि हाम्रो कार्य समितिले काम गर्नेछ। हामी यावत देखिएका समस्याहरू समाधानको लागि यो कार्य समितिमा रहेर हामी काम गर्नेछौँ। हामीसँग धेरै कुराहरू छन्, जुन कुराहरू हामीले ल्याएका घोषणापत्रमा पनि छन् र त्यो घोषणापत्रको आधारमा हामी सम्पूर्ण काम गर्नेछौँ। एज ए म महासचिव भइरहँदाखेरिमा टानको सचिवालय अहिले पनि व्यवस्थित छ। साथीहरूले गर्नुभएको कामलाई कन्टिन्यू गर्ने र विभिन्न सङ्घ संस्थासँग नजिक रहेर काम गर्ने, अन्तर्राष्ट्रिय नियोग, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग पनि नजिक रहेर टानलाई चाहिँ एउटा डिजिटल टानको एप बनाएर विभिन्न प्रकारका तपाईँको चाहिँ सूचनाहरू प्रवाह गर्ने एउटा थलोको रूपमा हामीले नेपालमा जे जति कुराहरू हामीसँग छन् ती कुराहरूलाई चाहिँ टान मार्फत नै र सबैलाई इन्फर्मेसन दिन सक्ने गरी टानको चाहिँ वेबसाइटहरू तयार गर्ने, एपहरू तयार गर्ने र यसलाई अन्तर्राष्ट्रिय बजारमा डिजिटल्ली बेच्ने कुरालाई चाहिँ हाम्रो प्राथमिकता रहनेछ। म महासचिव भएर एडमिनिस्ट्रेसनको पाटो हेर्दै गर्दा यी कुराहरू सफल बनाउनको लागि मेरो चाहिँ कार्य समिति तल्लीन रहनेछ।